स्वागत छ न्यूज 24 टेलिभिजनको आजको अन the spot कार्यक्रममा म बर्दिया स्थित टिभी जर्नलिस्ट ज्योति पन्थी। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकको आकर्षणको केन्द्र बनिरहेकै बेला जनावरले समेत मानिसहरूलाई तर्साइरहेका छन्। जनावरबाट धेरै मानिसहरूको ज्यान जान थालेपछि यति बेला आउने पर्यटकहरू समेत तर्सित बनेको अवस्था छ भने निकुञ्ज वरिपरि बसोबास गर्ने स्थानीयलाई समेत जङ्गली जनावरहरूले तर्सित बनाएका छन्। बाघको आक्रमणमा मान्छेहरूले ज्यान गुमाउन थालेपछि निकुञ्ज प्रशासन के गरिरहेको छ र कसरी बाघ संरक्षणमा निकुञ्ज प्रशासन अगाडि बढ्ने सङ्केत देखाएको छ भन्ने विशेष प्रश्नसहित आज हामी बर्दिया राष्ट्रिय निकुञ्जमा अन the spot कार्यक्रम तयार पार्नका लागि पुगेका छौँ। हामीले पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको अवस्था कस्तो छ, कसरी पर्यटकीय स्थलहरूको विकास भइरहेको छ भन्ने बारेमा पटक पटक समाचारहरू सम्प्रेषण गरिसकेका छौँ। सर्वविदितै छ, बर्दिया राष्ट्रिय निकुञ्ज प्रदेश नम्बर 5 को सबैभन्दा ठुलो पर्यटकीय स्थलका रूपमा चिनिन्छ। बर्दिया राष्ट्रिय निकुञ्ज बाघका लागि पनि विशेष गरी चिन्ने गरिएको राष्ट्रिय निकुञ्जका रूपमा परिचित बर्दिया राष्ट्रिय निकुञ्ज नै हो। तर पछिल्लो समय बाघको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको तथ्याङ्क निकुञ्जले सार्वजनिक गरेपछि यति बेला बाघ आक्रमण समेत बढेको छ। त्यसैले बर्दिया राष्ट्रिय निकुञ्जले पछिल्लो समय पूर्व पश्चिम राजमार्ग अन्तर्गतको बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गतको सडक खण्डमा बेलुका 6 बजेदेखि बिहान 8 बजेसम्मका लागि भनेर मानिसहरूको आवत जावत गर्नमा समेत प्रतिबन्ध लगाएको छ। त्यसमा पैदल यात्रा गर्न र साइकलमा यात्रा गर्न, त्यसैगरी मोटरसाइकलमा यात्रा गर्न मानिसहरूलाई बन्देज लगाइएको अवस्था छ। बाघले राजमार्गमै दिन दहाडै आक्रमण गर्न थालेपछि निकुञ्ज समेत त्यसतर्फ सचेत बनेको त देखिएको छ र आगामी दिनमा निकुञ्जले कसरी आफ्नो यात्रा तय गर्छ भन्ने कुराको कुराकानी गर्न आज हामी बर्दिया राष्ट्रिय निकुञ्ज पुगेका छौँ। यसअघि पनि निकुञ्जबाट जनावरहरूले स्थानीयहरूलाई धेरै पीडा दिँदै आइरहेको थियो। त्यो पीडा भोग्दै आइराख्नुभएका एकजना राजन चौधरी हुनुहुन्छ हामीसँग। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद हजुर।
कसरी निकुञ्जमा जनावरहरूको आक्रमणहरू बढिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई? विगतदेखि नै तपाईँहरू त अब यसमा संलग्न भएर काम पनि गरिराख्नु भएको छ, यसलाई कसरी लिनु भएको छ तपाईँले?
विगतको कुरा त त्यो बेलामा खासै थिएन। अहिले चाहिँ हालसालै एक वर्ष जति भयो निकुञ्जमा जनावरको सङ्ख्या बढेको कारणले हो या अब म भनौँ न व्यवस्थामा सरकारले गर्ने सङ्घ संस्था गर्नेले गर्ने संरक्षणको व्यवस्था नमिलेर हो। अहिले चाहिँ अलिकति जनावरको समस्या चाहिँ कन्फ्लिक्ट चाहिँ बढी नै रहेको छ। हजुर,
अब यसतर्फ निकुञ्ज प्रशासन सचेत भएको पाउनु भएको छ कि छैन? कसरी तपाईँहरू प्रशासनलाई अब यो सजगता अपनाउन अनुरोध गरेको अवस्था चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हामी साझेदारी संस्था अथवा व्यक्तित्वहरू जसले संरक्षण प्रकृति मनपर्छ, हामी निकुञ्जलाई सहयोग समर्थन त गरिरहेको छौँ। अब भित्रको कुरा त मलाई थाहा भएन, तर अब यो विश्वव्यापी रूपमा रहेको प्रतिकूल समयको कारणले पनि हुनसक्छ। अनि अहिले जुन देशमा तपाईँको विद्यमान राजनीतिक अस्थिरताको कारण संरक्षण अधिकृतहरू पटक पटक तपाईँको सरुवा हुने होइन, एकजना संरक्षण अधिकृत आउनुहुन्छ, बर्दिया राष्ट्रिय निकुञ्ज यत्रो ठुलो छ, यो निकुञ्जको सबै सेरोफेरो बुझ्दासम्म, जनावरको गतिविधि बुझ्दासम्म एक डेढ वर्षमा फेरि उहाँहरूलाई सरुवा हुनु पनि परिहाल्छ होइन। अनि त्यसपछि हामीसँग अरू पनि अब तपाईँको स्रोत साधनहरूको कमी, दक्ष जनशक्तिको पनि कमीको कारणले पनि हुनसक्छ। अनि त्यसै गरेर अब जनावर जसरी बढेको छ, बढेपछि उनीहरूलाई हेबिटाट चाहियो, वासस्थान चाहियो, खानेकुरा चाहियो। अब विश्वव्यापी रूपमा सबैले भन्छ कि जनावरको सङ्ख्या बढाउने, बाघको सङ्ख्या बढाउने, सबैको सङ्ख्या बढाएर पर्यटकलाई भित्र्याउने, देशको आर्थिक समृद्धि गर्ने भनेर। अब समृद्धि गरेर मतलब जनावर बढाएर मात्रै भएन, जनावरलाई व्यवस्था पनि गर्न सक्नु पर्यो। सो अब तुलनात्मक रूपमा विगत केही वर्षको तुलनामा हाम्रोमा अभियसली तपाईँको जनावरको सङ्ख्याहरू बढेको छ, जसको कारणले नै जनावरको सङ्ख्या बढ्नु, अनि त्यसपछि तपाईँको देशमा राजनीतिक अस्थिरता, अनि विशेष गरेर यो लकडाउनपछि तपाईँको कोभिड-19 को कारणले जसरी सबै कुरा थप भयो, त्यसको कारणले पनि तपाईँको सायद चाहिने व्यक्तिहरू जुन संरक्षणकर्मीहरू, पर्यटनकर्मीहरू चाहिँ तपाईँको सम्बन्धित व्यक्तिहरू जसले पर्यटनको बारेमा, वन्यजन्तुको बानी व्यवहारको बारेमा बुझेको छ, उहाँहरूलाई सायद हामीहरू जस्ता मान्छेहरू निकुञ्जमा जान पाएनौँ। सायद तपाईँको अरू व्यक्तिहरू चाहिँ तपाईँको थर्ड पक्ष मान्छेहरूले जसलाई जनावरको बारेमा, वन्यजन्तुको बारेमा, बानी व्यवहारको बारेमा थाहा छैन, उहाँहरू धेरै पस्नुभयो होला सायद, त्यसको कारणले पनि तपाईँको यो दुर्घटना भएको हुनसक्छ मेरो विचारमा।
जस्तो तपाईँ त एउटा निकुञ्जबाट पीडित पनि हुनुहुन्छ, अहिले निकुञ्जमा आउने पर्यटकहरूलाई घुमाउने काम पनि गर्नुहुन्छ, त्यो दिन र यो दिन सम्झँदा तपाईँलाई कस्तो लाग्छ?
हजुर, एकदमै फरक छ। जस्तै लकडाउनभन्दा पहिला जुन विगत एक वर्ष जति भयो जनावरको अलिकति समस्या बढेको, पटक पटक बाघले मान्छेलाई हानिरहेको होइन, हात्तीले यसरी नै मान्छेको बालीनाली खाइदिएको, मान्छे मारिदिएको, घरहरू भत्काइदिएको। सो हामी 5-7 वर्ष अगाडिको कुरा सम्झिन्छौँ जब सङ्कटकाल ठ्याक्कै सिद्धियो। सङ्कटकाल सिद्धिएपछि तपाईँको भनौँ न सर, देशको राजनीतिक उसले पनि सबै कुरा अलिकति राम्रो भयो अनि सबै कुरा संरक्षणकर्मीहरू, पर्यटनकर्मीहरू सबैजना मिलेर जुन त्यो बेलामा जसरी हुन्थ्यो, अहिले चाहिँ तपाईँको अब प्रतिकूल परिस्थितिको कारणले हो कि के को कारणले हो, भनौँ न जनावरको द्वन्द्व देखिने, जनावरको कन्फ्लिक्ट देखिने, कोरोनाको कारणले एकले अर्कालाई त पनि भेट्नलाई पनि गाह्रो मान्ने, आफ्नै चिनेको मान्छेलाई आफ्नै मान्छेलाई पनि होइन। जस्तै उहाँ सरहरू हुनुहुन्छ, उहाँहरू भनेको हामी साझेदार मान्छे हो, तर उहाँहरूसँग पनि अब यो प्रतिकूल परिस्थितिको कारणले हामीले भेट्न नसक्नुको कारणले अहिले चाहिँ त अब अहिलेको परिस्थिति हेर्दाखेरि न आर्थिक समृद्धि छ, उन्नतिको कुरा भइरहेको छ, न संरक्षणमा हामीले चाहे जतिको भनौँ न योगदान गर्न सकिरहेको छौँ। सो परिस्थिति चाहिँ अहिले एकदम प्रतिकूल छ।
जस्तो अब निकुञ्जलाई मानव मैत्री पनि बनाउन जरुरी देखिएको छ, जनावरलाई पनि मानव मैत्री बनाउन जरुरी देखिएको छ।
हजुर
के गर्यो भने यो जुन अहिले जुन जनावरहरूको पछिल्लो समय आक्रमणहरू मानिसहरूमा बढिरहेको छ, यसलाई कम गर्न सकिन्छ जस्तो लाग्छ, ट्याक्क भनिदिनुहोस् न।
हजुर, यसको लागि त तपाईँको एक्ज्याक्टली मेरो अनुभवमा के गर्नुपर्छ भने, जस्तै अहिले बाघको सङ्ख्या 2010देखि 2022सम्म दोब्बर बनाउने कुरा छ। सो अब दोब्बर बनाउने मात्रै होइन, सके त हामी तेब्बर पनि बनाऊँ होइन, त्यो पनि हो। तर दोब्बर जनसङ्ख्यालाई धान्न सक्ने हामीसँग क्यारिङ क्यापासिटी छ कि छैन होइन, निकुञ्ज प्रशासनसँग नेपाल सरकारसँग त्यो छ कि छैन। सो यो टेक्निकल कुराहरू हेरेर त्यसपछि तपाईँको व्यवस्थापन गर्ने हो होइन। अब यो कुरा, यो टेक्निकल कुरा त अब मलाई भित्रको कुरा थाहा भएन, प्रशासनको कुरा, सरकारको कुरा। तर निकुञ्ज प्रशासन, निकुञ्ज जनावर, जनता, देशलाई तपाईँको मैत्री बनाउनको लागि चाहिँ सबै कुरा सिस्टममा लानुपर्ने। निकुञ्जमा कति नम्बरका सङ्ख्याका जनावरहरू भयो भने उनीहरूको लागि प्रशस्त वासस्थान पुग्छ, उनीहरूको लागि खानेकुरा पुग्छ। अनि त्यसै गरेर निकुञ्ज एउटा संरक्षणको अभिभावक हो भने अरू सङ्घ संस्थाहरू, स्थानीय जनताहरू, स्थानीय सरकारहरू भनेको यिनीहरूको साझेदारी हुन्। सो निकुञ्ज प्रशासन, नेपाल सरकार, साझेदारी संस्था, स्थानीय जनता सबैको समान सहभागिता, अन्डरस्ट्यान्डिङ, हामीले यिनी जनावर बचाउनुपर्छ, यिनी जनावरकै संरक्षणसँगै हाम्रो सामाजिक, आर्थिक, राष्ट्रिय सबै समृद्धि ल्याउनुपर्छ भन्ने जबसम्म अन्डरस्ट्यान्डिङ हुँदैन, जबसम्म सबैको सकारात्मक समान सोचाइ हुँदैन, तबसम्म यो कुरालाई चाहिँ एकदमै गाह्रो छ।
धन्यवाद। दर्शकहरू, विक्रम सम्वत 2054 सालमा आफ्नो दाजु गुमाउनुभएका राजन चौधरी निकुञ्जबाट पीडित हुँदाहुँदै पनि उहाँले यति बेला निकुञ्जमा आउने पर्यटकहरूलाई विभिन्न किसिमका पर्यटकीय स्थलहरू घुमाउने र बर्दिया राष्ट्रिय निकुञ्जभित्र लगेर घुमाउने गर्नुहुन्छ। र उहाँले अहिले भन्नुभयो अब बाघको सङ्ख्या दोब्बर बनाउने कुरामा उहाँहरू पनि सहमत हुनुहुन्छ, निकुञ्ज वरिपरिका बासिन्दा पनि सहमत हुनुहुन्छ, तर त्यसको क्यापासिटी निकुञ्जले धान्न सक्छ या सक्दैन भन्ने कुरामा पनि यति बेला चासोको विषय बन्न जरुरी देखिएको छ। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ आक्रमण बढेपछि अहिले स्थानीयहरू समेत निकै चिन्तित भएका छन् र निकुञ्ज प्रशासनले पनि बाघ आक्रमणलाई कम गर्नका लागि दिनरात काम गरिरहेको त देखिन्छ, तर पनि बाघले मानिसहरूलाई मार्न थालेपछि यति बेला सर्वसाधारण समेत तर्सित भइरहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जले पछिल्लो समय के गरिरहेको छ, यो आक्रमणहरूको तथ्याङ्कलाई घटाउनका लागि के गरिरहेको छ, हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कुराकानी गर्नका लागि बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत असीम थापा हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद सर।
पछिल्लो समय निकुञ्ज मानव मैत्री भएन भन्ने कुरा आइरहेको छ, यसलाई निकुञ्जले कसरी व्यवस्थापन गर्ने सोच बनाएको छ?
पक्कै पनि यो चाहिँ अलि बाघकोले अस्ति आक्रमण गरेदेखि त्यो कुराहरू उठेको हो सर। अब यसका लागि हामीले चाहिँ जुन पूर्व पश्चिम राजमार्ग यो हाम्रो निकुञ्जको कोर एरिया बिचबाट जाँदैछ, त्यसमा चाहिँ हामीले चाहिँ ग्रिन इन्फ्रास्ट्रक्चर भन्छ सर, त्यसलाई चाहिँ ओभरपास र अन्डरपासको कन्सेप्ट पनि त्यो हामीले माथि विभागसँग कुरा चाहिँ उठाएको छौँ। अब त्यसको लागि हामीले पनि पहलहरू गरेका छौँ। हो, पक्कै पनि बाघको सङ्ख्या चाहिँ बढेको हो पहिलाभन्दा। अब त्यसको लागि हामीले भित्र हेबिटेट म्यानेजमेन्टको कुराहरू पनि हामीले ध्यान दिएका छौँ भने यसमा हामीले जनचेतनाको प्रोग्रामहरूलाई पनि बढी फोकस गरेका छौँ।
जस्तो कि पछिल्लो समय जसरी जनावरले आक्रमण गरिरहेको छ, त्यस्ता मानिसहरूलाई क्षतिपूर्ति दिने व्यवस्था के छ?
क्षतिपूर्ति हामीले दिन्छौँ। जस्तै अस्ति राजमार्गको केसमा पनि त्यो पक्कै पनि अब राजमार्गको केस भएपछि अब निकुञ्जको कोर एरिया भन्दा पनि त्यहाँ राजमार्गमा हिँडेपछि हामीले त्यसलाई क्षतिपूर्तिको प्रक्रियामा त्यो प्रोसेस गइ त्यो प्रक्रियामा अगाडि बढिसकेको छ। अब मानवीय क्षति भएपछि हामीले राहत निर्देशिका बमोजिम चाहिँ त्यसलाई चाहिँ हामीले 10 लाखसम्म दिने व्यवस्था छ। त्यसको लागि चाहिँ सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाको सिफारिस र हाम्रो पुलिसको हाम्रो नेपाल प्रहरीको त्यसको घटनास्थलको मुचुल्का र पोस्टमार्टमको रिपोर्टहरू चाहिन्छ सर। त्यसको लागि चाहिँ हामीले प्रोसेस अगाडि बढाइसकेको छौँ सर।
जस्तो पर्यटकको सुरक्षाका लागि बर्दिया राष्ट्रिय निकुञ्जले धेरै कामहरू गरेको पनि देखिन्छ, तर दिनानुदिन बढ्दै गरेको जनावरले भने त्यो देखाएको देखिँदैन, किनकि मानिसहरूले ज्यान गुमाउनु पनि सँगसँगै भइरहेकोले अब निकुञ्ज कसरी सचेत हुन जरुरी देख्नुहुन्छ तपाईँ?
पक्कै पनि हामीले अब त्यसमा चाहिँ हामीले फोकसै गरेको छौँ। अब पर्यटक भित्र बढ्दा त्यसमा हामीले जस्तै गाडीहरूमा जङ्गल सफारीको केसमा पनि एकजना गाइड र एकजना ड्राइभर अनिवार्य रूपमा गरेका छौँ। जस्तै गाइड जस्तै भित्र पैदल यात्रु हामीले पैदल जाँदाखेरि पनि हामीले चाहिँ तिनजना पर्यटकसँग एकजना गाइड अनिवार्य रूपमा, त्योभन्दा 10भन्दा कममा चाहिँ दुईजना गाइड र 10भन्दा बढी पर्यटकलाई घुमाउँदाखेरि हामीले 3जना गाइड चाहिँ कम्पलसरी गरेका छौँ। त्यस्तो केसमा पनि जस्तै अब चम्किलो लुगा, रातो, पहेँलो र सेतो लुगाहरू लगाउनको लागि हामीले रोक्का गरेका छौँ। भनेपछि अरू हामीले गेटमा जाँदाखेरि गेटबाट भित्र प्रवेश गर्दा पनि हामीले गाइडहरूलाई चाहिँ हामीले त्यसमा बस्नको उपायहरूको तालिमहरू पनि हामीले सिकाएर भनेका छौँ सर।
विगत एक वर्षदेखि बर्दिया जिल्ला लगायत देशैभरि अहिले कोरोनाको सङ्क्रमण बढिरहेको छ, त्यसले पर्यटन क्षेत्रमा कस्तो किसिमको प्रभाव पारे जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि जस्तै हामीले यो गत चैतदेखि हाम्रो यो अस्ति गत कार्तिकसम्म हामीले कोभिडले गर्दाखेरि निकुञ्जको सम्पूर्ण पर्यटक गतिविधि हामीले ठप्प पारेका थियौँ भने कार्तिक 1 गतेदेखि हामीले निकुञ्जको पर्यटक गतिविधि खुल्ला गर्दैसँग हाम्रो पर्यटकीय सङ्ख्यामा पनि गिरावट आएको छ। अहिले लगभग कार्तिकदेखि यता लगभग अहिले 1600-1700 भन्दा बढी पर्यटकहरू आउनुभएको छैन। गत वर्षमा गत आर्थिक वर्ष 75-76मा पनि जम्मा 15,000 मात्रै आउनुभएको थियो भने त्योभन्दा अगाडि 74-75मा चाहिँ हाम्रो टुरिस्टको सङ्ख्या चाहिँ 25,000 लगभग थिएको देखिन्थ्यो सर, डाटाले देखाउँछ।
तपाईँ एउटा सहायक संरक्षण अधिकृत हुनुहुन्छ, यहाँको तथ्याङ्क हेर्दाखेरि जनावरबाट मानिसहरूले वर्षेनी कतिजनाले ज्यान गुमाएको तथ्याङ्क छ निकुञ्जसँग?
गत आर्थिक वर्षमा हाम्रो एकजना माउते, हाम्रो माउतेले पनि एउटा ज्यान गुमाउनु भएको थियो। गत आर्थिक वर्षमा बाघको आक्रमणबाट मात्रै 7जनाले ज्यान गुमाउनु भएको थियो भने यस आर्थिक वर्ष साउनदेखि यता हाम्रो निकुञ्जको क्षेत्र अधिकारभित्र 2जना र हाम्रो जिल्ला वनमा 4जना गरी यस आर्थिक वर्षमा मात्रै आजसम्म 6जनाले ज्यान गुमाइसकेका छन् सर।
अब वास्तवमा पर्यटकहरू जुन नेपालभरिबाट प्रदेश नम्बर 5 को यो मुख्य पर्यटकीय गन्तव्यका स्थलको रूपमा बर्दिया राष्ट्रिय निकुञ्जलाई चिनिन्छ, आम पर्यटकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि बर्दिया राष्ट्रिय निकुञ्ज एउटा तराईको सबसे ठुलो राष्ट्रिय निकुञ्ज पनि हो र 5 नम्बर प्रदेशको पनि एउटा मुख्य आकर्षणको रूपमा रहेको छ। हो, यसमा चाहिँ अब विशेष गरी यहाँ आउने पर्यटकहरूलाई यहाँको प्राकृतिक स्रोतसँग रमाइदिनु होला। सही सलाम अहिले निकुञ्जमा बाघहरू पनि बढेको छ, भित्र जाँदाखेरि घुम्दाखेरि एउटा सचेत भएर घुमिदिनु होला। अब हामीले ब्यान्ड गरेका कुराहरू, हामीले निश्चित गरेका रुलहरूलाई पनि राम्रोसित फलो गरिदिनु होला भनेर आग्रह पनि गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शकहरू, पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जमा जङ्गली जनावर लगायत बाघको आक्रमण बढ्न थालेपछि त्रसित भएका स्थानीयहरूलाई निकुञ्जले पनि केही किसिमको राहतहरू दिने गरेको हामीले जानकारी पाएका छौँ र पर्यटकहरू बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गर्दाखेरि या पूर्व पश्चिम राजमार्गमा आवत जावत गर्दाखेरि धेरै कुराहरूलाई सावधानीपूर्वक अपनाउनु पर्ने जरुरी देखेको छ र निकुञ्जले जसरी पछिल्लो समय बाघको आक्रमणमा मानिसहरूले ज्यान गुमाउन थालेपछि मानिसहरूलाई नै सचेत बनाउने किसिमका कार्यक्रमहरू चलाएको छ। पक्कै पनि यो विषयले सराहनीयता त लिएको नै छ, तर पनि तपाईँ हामी पनि जो अवलोकन गर्न आउँछौँ हामीहरू पनि यसमा सजग हुन जरुरी देखिएको छ। आजको अन the spot कार्यक्रमबाट म बर्दिया स्थित टिभी जर्नलिस्ट ज्योति पन्थी पनि बिदा माग्छु। धन्यवाद, नमस्कार।